शिक्षक आन्दोलनका भाईरल जादुगर गुरु यहाँ हामीले देख्न सक्छौँ। यो आन्दोलनका चर्चित भाईरल गुरु हुनुहुन्छ। यहाँ भाईरल गुरुसँग भिडियो खिच्ने, फोटो खिच्नेको अत्यन्त भिड छ।
देशैभरका सर म्यामले माया गर्नुभएछ, म एकदम
के छ भाईरल गुरु सर, आराम हुनुहुन्छ?
धन्यवाद। पुरै देशैभरका सर म्यामले माया गर्नुभएछ, पुरै जमातले मलाई चिनिराख्नु भएछ। यो मेरो लागि धेरै नै ठुलो गौरवको विषय हो। म यो मायालाई सम्मान गर्छु। हजुर,
तपाईँले त यो शिक्षक आन्दोलनको माहौलै परिवर्तन गरिदिनु भयो।
कतिपय सर गुरुबाले गुरुआमाले मलाई हेर्नको लागि उहाँ आन्दोलनमा आफ्नो बच्चालाई लिएर आउनु भएको छ। म यो मायालाई सम्मान गर्छु।
खास के तपाईँले त्यस्तो जादु देखाइदिनु भयो, यति नेपालभरिका नेपाली सबै मोहित भएको छन् तपाईँप्रति।
पुरै यो शिक्षकको कलममा ताकत मैले हेराएको छु, यो जादु हेराएको छैन, यो शिक्षकको कलममा ताकत हेराएको छु।
यो जादु होइन, त्यो पनि एउटा शिक्षा हो। शिक्षकले शिक्षा स्कुलमा मात्रै दिने होइन, सडकमा पनि दिन्छन् भन्ने यो उदाहरण तपाईँको यो अत्यन्त शिक्षक जहाँ पनि शिक्षा दिन अब्बल।
जहाँ पनि दिने शिक्षकको कलममा ताकत छ। हजुर पनि शिक्षक हुनुहुन्छ, हजुर पनि शिक्षक हुनुहुन्छ, हजुरको कलममा पनि ताकत छ।
यहाँ भाईरल गुरु, भाईरल जादुगर शिक्षकलाई धेरै यहाँ भिडभाड देख्न सक्छौँ हामीले। तपाईँको जादु सकिसक्यो, तपाईँ एउटा जादु देखाइदिनु पर्यो। ल ल ल सर, एउटा जादु, ल ल ल जादु जादु, ल ल ल यहाँ सरले अब यहाँ जादु देखाउँदै हुनुहुन्छ। ल अलि अलि ठाउँ ठाउँ ठाउँ, ल सर अलि ठाउँ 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 बनाइदिनु, ठाउँ बनाइदिनु। सरी सरी, ल यहाँ जादु जादु हेर्न लागेको छौँ हामीले। जादु हेर्नलाई तपाईँहरूले अब तयारी अवस्थामा बस्नु होला। जादुगर शिक्षक
ठाउँ बनाइदिनु है।
ल आज तपाईँहरूलाई जादुगर शिक्षक देख्दा
एकदम खुसी लागेको छ, थाकेको बेला पनि आनन्द महसुस भइरहेको
आन्दोलन हो, आन्दोलन हो जस्तो छैन जादुगर शिक्षकलाई देखेर।
छ। थकान पनि सबै भुलिरहेको छौँ हामी यता हेरेर। हेर्नु न यता झुम्ने।
खोइ खोइ, ल ल जादु देखाउन, जादु ल। यहाँ जादुगर शिक्षक यहाँ हेर्दा यस्तो लाग्छ उहाँ नेपालको प्रधानमन्त्री भन्दा पपुलर व्यक्ति देखिनु भएको छ। यहाँ उहाँको क्रेज, उहाँलाई यो घेराको बिच देख्दाखेरि एउटा जादु देखाइदिन हामी अनुरोध गर्छौँ हाम्रो जादुगर सरलाई। यहाँ सेल्फी लिने, फोटो लिने, टिकटक बनाउने यहाँ। ल ल जादुगर सरबाट एउटा जादु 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 प्लिज, ठाउँ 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 ठाउँ। जादुगर सरले अब यहाँ जादु देखाउँदै हुनुहुन्छ। उहाँले जादुको सामान आफ्नै ब्यागमा बोकेर ल्याइरहनु भएको छ। यो सरको जादु देखाउनलाई आफ्नो ठाउँ खोज्दै हुनुहुन्छ, ठाउँ बनाउँदै हुनुहुन्छ। अत्यन्त भिड छ यो जादुगर। लाइभ जादु हेरौँ।
हजुरहरू पनि शिक्षक हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ, सबै शिक्षकको कलममा ताकत छ। र यो ताकत सरकारले बुझ्नै पर्छ, बुझ्छ पनि। यो शिक्षकको कलमको ताकत हामीले सिंहदरबारसम्म पुर्याइदिएको छु मैले, अनि उहाँको टाउको दुखाइ भइसकेको छ। जबसम्म यो शिक्षकले आफ्नो हक अधिकारको कुरा र यो नयाँ ऐन जबसम्म जारी हुँदैन तबसम्म उहाँहरूको टाउको दुखाइको औषधि नै पाउँदैन। जे होस्, धन्यवाद। ठाउँ बनाउनुहोस्।
ल बसु बसु, हो हो हो, ठाउँ बनाऊ, बसेर ठाउँ बनाऊ। ल आन्दोलनको दशौँ दिनको भिड हामी यहाँ देख्न सक्छौँ। माइतीघरदेखि बानेश्वर सबै आठै लेन पूर्ण रूपमा आज।
हामी खास यहाँ शिक्षकका हक हित र अधिकारका लागि उपस्थित भएका हौँ। खास गरी शिक्षा ऐन 2028 सालमा आइसके पछाडि त्यो पछाडि नयाँ ऐन आएको छैन, जुन ऐन चाहिँ पुरानो पञ्चायतकालमै घोषणा भएको ऐन हो। त्यसै गरी त्यो अहिलेको हाम्रो माग चाहिँ खास गरी विभिन्न प्रकारका शिक्षकहरू रहेका छन्, ती शिक्षकहरू एकरूपता हुनुपर्छ भन्ने हाम्रो विशेष माग हो।
अब एउटा जादु कला गरौँ होइन।
त्यसै गरी अन्य रूपमा राहत, करार, त्यसै गरी गापा अनुदान भनेको छ, सङ्घीय अनुदान भन्छ, अनेक किसिमका शिक्षकहरू छन्।
धन्यवाद शिक्षक एकता।
ती शिक्षकहरूलाई चाहिँ सही रूपमा सही ठाउँमा व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो पुरा माग हो।
ल, यो पानी मैले ल्याएको पानी होइन,
सरकारले अब यो नसुन्नुको कारण चाहिँ हामी शिक्षकले शिक्षक किसिमको व्यवहार देखाएका छौँ, कुनै उग्र अथवा कुनै ढुङ्गामुढा कुनै पनि किसिमको गतिविधि गरेका छैनौँ। त्यही भएको कारण पनि सरकारले अलिकति हामीप्रति निरङ्कुश व्यवहार देखाइरहेको जस्तो लाग्छ मलाई।
मेरो आवाज पनि बिग्रिया छ, मेरो आवाज पनि बिग्रिया छ।
हस्, धन्यवाद। यहाँ अब हामी जादुगर सरको जादु हेर्छौँ।
अनि ध्यान दिएर सुन्न म अनुरोध गर्दछु। यो मैले ल्याएको पानी होइन, कुनै केमिकल पनि होइन। अब यो सरले ल्याएर मलाई पानी दिनुभयो, यो सरले ल्याउनु भएको पानीबाट म जादु गर्न गइरहेको छु है।
फोटो पछि खिच्नु म्याम, उहाँसँग बसेर दिनभर खिच्ने तपाईँलाई टाइम दिन्छु। अहिले चाहिँ जादु हेर्नु।
तपाईँहरू ध्यान दिएर हेर्नुहोला। अब एकजना मलाई सहयोगी चाहिन्छ। हजुर एकैछिन भयो भयो।
ल ल सर जानु सहयोगीलाई।
हजुर आफ्नो परिचय दिइदिनुहोस्।
मेरो नाम रोहन लामा मोक्तान, घर मेरो महाभारत गाउँपालिका वडा नम्बर 3 काभ्रे पलाञ्चोक।
हजुर। ए
म चाहिँ अहिले श्री चण्डेश्वरी माध्यमिक विद्यालयमा कार्यरत छु।
ल, काभ्रे पलाञ्चोकबाट आउनु भएछ, धेरै धेरै धन्यवाद। आज सँगै मिलेर एउटा जादु कला गरौँ। हस् हस्, सहयोग दिनुहुन्छ। ल ल, यो पानी मैले ल्याएको पानी होइन हजुर, सरले ल्याएको पानी हो होइन।
यो ठाउँ अलि बनाऊ, ठाउँ अलि बनाऊ।
अब यो ध्यान दिनुहोला, अब यो पानी कहाँको हो मलाई पनि थाहा छैन, हजुरलाई पनि थाहा छैन। अब हजुरलाई डाइरेक्ट म खुवाउँदैन, पहिला म आफै चेक गर्छु होइन, नत्र कुनै केमिकल भयो भने अप्ठ्यारो हुन सक्छ। आवाज धेरै भयो। अब यो पानी हो कि के हो म आफै पहिला खान्छु होइन, त्यसपछि सरलाई खुवाउँछु, ठिक छ? ल अलि कति म खान्छु। पक्कै यो कुनै केमिकल होइन। अब विश्वस्त हुनुभयो, अब खान सक्नुहुन्छ, कुनै शङ्का छैन नि? ल अलिकति खाइदिनुहोस् प्लिज। सर यो कुनै शङ्का छैन नि सर, केही भएन नि? ल सरले त पानी खानुभयो होइन, एकैछिन सर यता पनि घुमिदिनुहोस् होइन, तर पानी अलिक कम भयो सर।
अझै खानु पर्यो?
म यहाँ सरको हातमा पानी राख्छु अनि यहाँ पेटमा पुर्याइदिन्छु हजुर। पानी त कम छ होइन, तर अब यहाँ
पानी बढी भएर चाहिँ पेट ठुलो भयो, अझ घटाउनु पर्ने चाहिँ।
ए घटाउनु पर्ने त्यो पनि घटाइदिन्छु, चिन्ता नगर्नुहोस् है। अब सरले त पानी खानुभयो तर कम छ। अब सरको हातमा म यसरी पानी राख्छु अनि यहाँ राख्ने बित्तिकै सरको यहाँ पेटमा जान्छ पानी है, तर पानी पोखिरहेछ, त्यसकारण मैले एउटा सोली लिएर आएको छु। यो सोली हेरिदिनुहोस् त, यसमा के छ? केही छ? छैन? प्वाल छ।
प्वाल छ,
यसमा कुनै शङ्का त छैन नि?
छैन
कतै एकैछिन यो समातिदिनुहोस्, कतै यसमा स्विच त छैन नि?
छैन,
कतै स्विच पनि छैन। सोली आरपार हेरिराख्नु भएको छ, सबैजना हेरिराख्नु है, यसमा हेरिराख्नु भएको छ होइन, यसमा केही पनि छैन, क्लियर छ। अब हेर्नु सोली क्लियर छ, पानी सरले ल्याइदिनु भएको पानी हो। अब म यो सोली यहाँ राख्छु है हजुर, किनभने यसरी पानी राख्दा त पोखिरहेछ। अब यो शिक्षकको कलममा धेरै ताकत छ। अब हेर्नुहोस्, हजुरहरू पनि शिक्षक हुनुहुन्छ, हजुरहरूको कलममा पनि धेरै ताकत छ। अब हेर्नुहोस्, म यहाँ सोली राखेँ होइन, अनि सोली राखेर म यहाँ पानी खन्याउँछु, किनभने अब पानी पोख्दैन होइन। अब पानी नपोखिने गरी म यहाँ है सर अझ हात माथि गर्नु। अब म पानी यहाँ राखेँ होइन, अब पानी राख्दैछु, अझ माथि गर्नुहोस् न, तल पेटमा जान्छ। यति पानी गइसक्यो है सर। एकैछिन समातिदिनुहोस्। शिक्षकको कलममा यो सबै पानी सरको पेटमा गइरहेछ। अलिअलि तन्किया होला, अब खोइ अब सरलाई केही भएको छैन नि, केही भएको छैन नि अहिलेसम्म। कुनै अप्ठ्यारो हुन्छ भने भन्नु होला है सर। हस्, अब पानी अझ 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 कम छ सर, हो अझ चाहिन्छ। ल अलिक तल, ए सरी, अब यता अलिक हो
भरियो त्यहाँ उता गएन,
ल ल ल भरे जस्तो भयो एकैछिन। शिक्षक एकता हो, अब भर्यो, अनि यता के भयो त बढी भयो, अलिक तन्किया जस्तो छ कि के छ? केही भएको छैन, तर पानी यहाँ टन्न आइसक्यो। ल हेर्नुहोस्, अब यो बढी पानी पोखिदिनुहोस् है, पानी पोखिदिनु भयो। अब हेर्नुहोस्, पानी त सबै तपाईँको पेटभित्र गयो, अलिकति पानी खस्यो होइन। अब हेर्नुहोस्, अब पानी त सबै हजुरको पेटभित्र गयो, यसमा त पानी छैन है। तपाईँहरू हेरिराख्नु भएको छ है, प्रत्यक्ष हेरिराख्नु भएको छ है। अब हेर्नुभयो, अब एकैछिन गुरु प्लिज। अब हेर्नुहोस्, अब यो शिक्षकको कलममा ताकत छ। अब हेर्नुहोस्, अब यो शिक्षकको कलमको ताकत म सरलाई देखाउँछु होइन। यसमा पानी छ, पानी कता छ ल भन्नु? ए भए पनि हजुर हेर्नुहोस्, पानी कहाँ गयो? शिक्षकको कलममा। अब सर म यो हजुरको पेटभित्रको पानी यो कानबाट म निकालिहाल्छु, ठिक छ? पानी म कानमा यो शिक्षकको कलम घुसार्छु अनि यो पानी निकालिहाल्छु, ठिक छ? ल यता अलिकति प्लिज हात, अनि त्यो हात माथि गर्नुपर्छ है। हो, अब यो शिक्षकको कलम मैले यहाँ कानभित्र घुसारेँ अनि हेर्नु शिक्षकको कलममा अनि
तागत छ, शिक्षकको कलमको तागत हेर्नुहोस् यहाँ।
हो, शिक्षकको कलममा ताकत छ। यसरी घुमिदिनु,
शिक्षकको कलममा तागत छ, यहाँ पानी झरो
है। अब हेर्नु शिक्षकको कलममा ताकत छ। अझ यो हात उठाउनु, यताबाट है। अब यताबाट शिक्षक एकता, शिक्षकको कलममा ताकत छ, शिक्षकको कलममा, शिक्षकको कलममा ताकत छ।
दुईतिरबाट।
अझ टाउको तल गर्नुहोस्। हो, अब बल्ल झर्यो पानी, हलुको भयो, बढी भएको पानी पनि झर्यो। शिक्षक एकता, हाम्रो माग शिक्षकको कलममा ताकत छ है। अब अर्को पनि हेर्नु।